आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सिटी टकमा स्वागत छ। म अनिसा श्रेष्ठ। सिटी टकमा विशेष गरी हामी समसामयिक विषयहरूलाई जोडेर कुराकानी गर्छौँ। यसै अन्तरालमा आज पनि हामी यही विषय वस्तु र समसामयिक विषयवस्तुसँग केन्द्रित कुराकानी गर्नको लागि मसँग माननीय मेखलाल श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयको मन्त्री हुनुहुन्छ। विशेष गरी आज हामीले गण्डकी प्रदेशले एउटा कार्यक्रम आयोजना गरेको छ। यही श्रावण 6, 7 र 8 गते वृत्ति परामर्श तथा रोजगार मेला 2069 भनेर आयोजना गरेको छ। यो आयोजनामा विशेष गरी रोजगार कसरी प्रदान गर्ने र रोजगारमूलक कामहरू कसरी उत्पादन गर्ने अथवा प्रडक्सन कसरी गर्ने विषयसँग केन्द्रित रहेको छ यो मेला। यिनै विषयसँग जान्नको लागि हामी मन्त्री माननीय मेखलाल श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय हाम्रो गण्डकी प्रदेशलाई अब कसरी स्वरोजगार बनाउने, रोजगारी उत्पादन कसरी गर्ने र यहाँ रहेका युवाहरूलाई कसरी विदेश पलायनबाट आफ्नै प्रदेशमा रोक्नको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु पर्दछ र ल्याउन सक्दछ भन्ने कुरामा व्यस्त छु। र त्यसै सिलसिलामा हामीले यो 6, 7 र 8 गते पोखरालाई केन्द्रित गरेर 11वटै प्रदेशबाट एसई दिएर बसेका विद्यार्थीहरू, रोजगारको खोजीमा रहनुभएका युवाहरू र सिप सिकेर त्यसको प्रमाणीकरण नभएका साथीभाइहरू र आफ्नो व्यवसाय सञ्चालन गरेको तर कामदारहरू नपाएर छटपटाइरहनुभएको व्यवसायहरूको बिचमा समन्वय गर्नको लागि हामीले एउटा रोजगार मेला आयोजना गरेका छौँ। त्यसकै तयारीको लागि हामीहरू अगाडि बढिरहेका छौँ।
मैले अघि अलिकति ब्याकग्राउन्डमा पनि जोडेँ यहाँसँग। हामी सिटी टकमा छौँ। एउटा चाहिँ आम मानिसलाई चाहेको, आम जनताले चाहने कुराहरूसँग केन्द्रित पनि छौँ। यो अहिले वृत्ति परामर्श तथा रोजगार मेला भनिरहँदा कस्तो खालको मेला हो, यो कसरी गरिँदैछ, यहाँबाट सुरु गरौँ।
यो वृत्त परामर्श भन्ने बित्तिकै तपाईँहरूलाई त्यहाँ थाहा छँदैछ, यसले भाषाले पनि प्रश्न गरेको छ। त्यसपछि अझै अर्को प्रश्न भाषा रोजगार पनि जोडेको छ। हामीहरू यो प्रदेशमा शिक्षा मन्त्रालयमा जब म सम्हालेँ, शिक्षा मन्त्रालय सम्हालेको आज एक वर्ष पुनः लागिरहेको छ र त्यो एक वर्षको दौरानमा प्रदेशका युवाहरूलाई कसरी प्रदेशभित्र नै स्वरोजगार बनाउने, उत्पादनसँग जोड्ने र शिक्षालाई परिवर्तन गरेर कसरी प्रदेशमा चाहिएको दक्ष जनशक्तिहरूलाई उत्पादन गर्ने भन्ने सिलसिलामा हामीहरू धेरै परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ, योजनाहरू बनायौँ र शिक्षालाई गुणस्तरीयका साथसाथै शिक्षालाई उत्पादनसँग जोड्ने र व्यवसायीकरण गर्ने जुन एउटा हाम्रो मूल्य र मान्यता र मुख्य उद्देश्य थियो, त्यसैलाई आधार बनाएर हामीले स्विस सरकारसँग अनुरोध गऱ्यौँ र स्विस सरकारको सहयोगमा यो हाम्रो वृत्त परामर्श तथा रोजगार मेला 2059 MUQS मार्फत जुन हामीले आयोजना गर्न खोजेका छौँ, त्यसको मुख्य उद्देश्य के हो भने प्रदेशमा एसई दिएर अब उच्च शिक्षामा जानको लागि तमतयार रहेका विद्यार्थी भाइ बहिनीहरूले कुन शिक्षा, कुन विषयमा कस्ता खालका तालिमहरू लियो भने आफै स्वरोजगार बन्न सकिन्छ, आफै यो व्यवसाय सञ्चालन गर्न सकिन्छ र आफूले सिकेको सिपको प्रमाणपत्र पाउने बित्तिकै, आफूले अध्ययन गरेको अध्यापनको प्रमाणपत्र पाउने बित्तिकै रोजगार बन्न सकिन्छ, व्यवसायी बन्न सकिन्छ र समाजलाई नै परिवर्तन गर्नको लागि आफ्नो भूमिका प्रदर्शन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले त्यस्ता खालका विद्यार्थीहरूलाई कहाँ पढ्दा बजारको आवश्यकता अनुसारको पढाइले एउटा रूप ग्रहण गर्दछ र त्यो पढ्नको लागि कहाँ कहाँ सम्पर्क गर्नुपर्दछ, त्यसको लागि प्रोसेसहरू के के हुन्, त्यो माध्यमहरू के के हुन सक्छ भन्ने एउटा कुरा जानकारी गराउनको लागि हो भने अर्को परम्परागत रूपमा गाउँघरमै आफसे आफ सिकेका सिपहरू प्रमाणीकरण भइसकेका छैनन्। जस्तै हँसिया आँसी बनाउने कोदालो, मञ्चहरूदेखि लिएर धेरै चिजहरू हाम्रो गाउँघरमा परम्परागत रूपमा निर्माण भएका छन्, तर त्यसको सिपको प्रमाणीकरण भएका छैनन्। घरमुनादेखि लिएर अरू धेरै उत्पादन त्यस्ता खालका उत्पादित सिपहरू बजारमा प्रमाणीकरण नहुनाको कारणले गर्दा उहाँहरूले चाहिँ नि कुनै पनि क्षेत्रमा आफ्नो सिप दक्षतालाई युज गर्न पाउनुभएको छैन गण्डकी प्रदेशको सरकारले। अब त्यस्ता खालका सिपहरूलाई पनि विभिन्न चरणमा 1 लेभल, 2 लेभल, 3 लेभल, 4 लेभलसम्मको प्रमाणीकरण गरेर उनीहरूको दक्षतालाई प्रमाणीकरण गर्दछ। त्यसले गर्दा स्वदेशमा अथवा विदेशमा त्यसको सर्टिफाइड गराउने एउटा माध्यमको रूपमा विकास गर्ने।
तपाईँले भनिराख्नु भएको छ नि यो जस्तै अब रोजगार मेला सृजना भइरहेछ, एसईई दिएकोलाई मात्रै चाहिँ प्राथमिकताको आधारमा भन्नुभएको छ नि, एसईसी नदिएको अथवा चाहिँ पढ्दै नपढेको पनि हुनुहुन्छ नि कतिपय थोरै क्वालिफिकेसन भएको व्यक्तिहरू, उहाँहरूलाई कसरी समेट्नुहुन्छ?
अनि मैले त्यही भनिसकेँ नि है, गाउँघरमा परम्परागत रूपमा सिकेका सिपहरू, दक्षताहरूलाई पनि हामीले प्रमाणीकरण गर्ने र उहाँहरूलाई बजारको रोजगारसँग जोड्ने र उहाँहरूको सिपहरूलाई हस्तान्तरण गर्ने, सिकाउने युवा पुस्तामा र उहाँहरूको सिपलाई सदुपयोग गर्ने। हामीले भनेका छौँ यो रोजगार मेलामा दक्ष, अर्धदक्ष र अदक्ष असङ्गठित क्षेत्रमा काम गरेका मजदुरहरूलाई पनि आवश्यकताको आधारमा उद्योग धन्दामा, विभिन्न कल कारखानामा र व्यवसायहरूमा आवश्यकता भएका श्रमिकहरूलाई कसरी श्रमिक र व्यवसायीहरूबीच काम गर्न चाहने र रोजगार दिने माध्यमको रूपमा त्यसलाई मिडिएटरको रूपमा हामीले यो रोजगार मेला मार्फत गर्न खोजेका हौँ। त्यति मात्र होइन, हामीले एउटा एप्स निर्माण गरेका छौँ TEMIS भन्ने। त्यसको मुख्य उद्देश्य के हो भने एउटै छातामुनिबाट, एउटै त्यो एप्सबाट रोजगार सिर्जना गर्नको लागि के कस्ता खालका तालिमहरू लियो भने, कस्ता खालको अध्ययन अध्यापन गरियो भने या कस्ता खालका सिपहरूलाई प्रमाणीकरण लिएर बस्यो भने वा हामीसँग भएका आवश्यकताहरू जस्तै व्यवसायीहरूसित, उद्योग धन्दासित, रेस्टुरेन्टहरूसित, पर्यटन क्षेत्रमा कस्ता खालका दक्ष जनशक्तिहरू हामीलाई आवश्यकता छ र त्यो बजारमा त्यस्ता खालका दक्ष जनशक्तिहरू बेरोजगार भएर थाहा नपाएर बसेका छन् कि छैनन्, तिनीहरूलाई यो एप्सबाट एकै ठाउँमा ल्याउने र उहाँहरूको आवश्यकतालाई महसुस गरेर प्रदेश सरकारले दुईटालाई बीचमा बसेर सहजीकरणको वातावरण सिर्जना गरेर आवश्यकता अनुसारको विनिमय प्रयोजन गर्ने, उपलब्ध गराउने भन्ने मूल मर्म हो हामीहरूको। यो प्रदेशमा जति पनि नागरिकहरू हुनुहुन्छ त्यो नागरिकहरूको आवश्यकतालाई ध्यानमा दिएर सबै प्रकारको आवश्यकताहरूलाई एउटै छातामुनि ल्याएर सरकारले जनताप्रति उत्तरदायी भएर जनताहरूको समस्यालाई समाधान गर्ने एउटा उपायको खोजीको रूपमा पनि यो रोजगार मेलालाई हेर्न सकिन्छ।
अब लगभग आइसकेको छ यो मेला पनि, यसमा चाहिँ गण्डकी प्रदेशमा ठ्याक्कै कतिजना चाहिँ बेरोजगारी र रोजगारी कति रहेछन् भन्ने केही तथ्याङ्क निकाल्नु भएको छ?
होइन, हामीले सरकारी रूपमा तथ्याङ्क एक्ज्याक्टली रूपमा थाहा छैन। त्यसको लागि पनि हामीले यो एउटा एप्स मार्फत यो गण्डकी प्रदेशमा कतिजना अहिलेसम्म सिप सिकेर विदेशमा जानुभयो, कतिजना सिप सिकेर दक्ष भएर पनि बेरोजगार हुनुहुन्छ र कतिजना विद्यार्थीहरूले आफूले सिप सिक्नको लागि इच्छा व्यक्त गर्नुहुन्छ र कति व्यवसायीहरूलाई कस्ता कस्ता खालका दक्ष जनशक्तिहरूको आवश्यकता छ भनेर एउटा डाटाबेसमा निकाल्नको लागि पनि यो रोजगार मेलाको आयोजना गरिएर त्यसमा हामीले डाटा सङ्कलन गर्ने एउटा कार्य पनि हो।
योभन्दा अगाडि केही तथ्याङ्क छैन?
र अहिले मैले बुझेअनुसार नीति तथा योजना आयोगसँग केही त्यस्ता पुराना डाटाहरू छन् र अर्थ मन्त्रालयसँग गण्डकी प्रदेशमा लगभग 67,000 जना बेरोजगार छ भन्ने कुरा मैले पेपरहरूमा सुनेको छु। तर हामीले एथेन्टिक रूपमा अब गण्डकी प्रदेशको सरकारले कस्ता खालका नीतिहरू बनाउने, कस्ता खालका कार्ययोजनाहरू अगाडि सार्ने, कतातिर त्यस्ता खालका विषयवस्तुहरू, पाठ्यक्रमहरू, सिलेबसहरू बनाउने र गण्डकी प्रदेशलाई निडको आधारमा कस्ता खालका जनशक्तिहरू उत्पादन गर्ने र भएका जनशक्तिहरूलाई कसरी आफ्नो माध्यमबाट व्यवसायमा संलग्न गराउने र त्यस्ता खालका दक्ष जनशक्तिहरूलाई सरकारको तर्फबाट के कस्ता खालका सहयोग र के कस्ता खालका योजनाहरू वितरण गर्यो भने, सहजीकरण गर्यो भने हाम्रो प्रदेशलाई सक्षम र उन्नत बनाउन सकिन्छ भन्ने एउटा योजना बनाउनको लागि र हामीले यो सङ्कलन गरेका डाटाहरूलाई यहाँको नीति तथा योजना आयोग मार्फत त्यस्ता खालका भविष्यमा बनाउने योजनाहरू बनाउनको लागि सहज हुन्छ भनेर पनि यो रोजगार मेलाको आयोजना गरिएको हो।
अब यो डाटा बल्ल कलेक्सन गर्न लाउनु भएको छ, तपाईँ पनि मन्त्रालयमा जिम्मेवारी सम्हाल्नु भएकै एक वर्ष हुन थाल्यो। योभन्दा अगाडि चाहिँ तपाईँको प्रोसेस चाहिँ कहाँनिरबाट कसरी भयो अथवा यो मेलासम्म आउनको लागि तयारीहरू चाहिँ कहाँसम्म पुगेको छ?
होइन, हामीले बजारमा धेरै पत्र पत्रिकामा देख्यौँ, धेरै साथै उद्योग व्यवसायीहरू, विभिन्न सङ्घ संस्थाहरू, स्थानीय तहहरू, नगरपालिका, गाउँपालिकामा आजभन्दा पहिला सङ्घ सरकारको एउटा स्टाफको रूपमा उहाँहरूले काम गर्नुहुँदो रहेछ। तर त्यो उहाँहरूले खालि रोजगारको लागि कस्ता खालका कामदारहरू आवश्यकता छ भनेर कसैले माग्यो भने या हामीलाई रोजगार चाहियो भनेर त्यहाँ आयो भने मात्रै उहाँहरूले त्यस्तो वातावरण सिर्जना गर्नुहुँदो रहेछ। तर यसको त्यति राम्रो उद्देश्यमा पुग्न लागेको देखिएन र हामीले बजारमा, पत्रपत्रिकामा प्राइभेट सेक्टरहरूले जागिर ओपन छ, हामी जागिर दिलाइदिन्छौँ भनेर धेरै प्रदेशवासी जनताहरूलाई बोलाउने, झुक्काउने र केही आर्थिक सङ्कलन पनि गरेको भन्ने कुराहरू धेरै सुन्न आइसकेपछि हामीले सूक्ष्म रूपमा अध्ययन गऱ्यौँ र यो अध्ययनबाट के थाहा भयो भने हामीले व्यवसायीहरूलाई भन्यौँ तपाईँहरूलाई कस्तो खालको आवश्यकता छ दक्ष जनशक्तिहरूको भन्दा उहाँहरूलाई धेरै त्यस्ता दक्ष जनशक्तिहरू आवश्यकता छ, तर बजारमा त्यो पाउन सक्दैनौँ। त्यसो भएर विदेशबाट, अन्य प्रदेशबाट हामीले आयातित गरेका छौँ। यही प्रदेशमा त्यस्ता खालका जनशक्तिहरू उत्पादन गरिदियो भने प्रदेशमा स्वरोजगार हुन्छ, यहाँको बेरोजगारी सङ्ख्यालाई न्यून गर्न सकिन्छ र हाम्रो प्रदेशमा आय आर्जन गरेर यहाँको आर्थिक स्थितिलाई अझै मजबुत बनाउन सकिन्छ भन्ने धेरै राय सुझावहरू आइसकेपछि हामीले स्विस सरकारसँग एउटा परियोजनाको विषयमा छलफल पनि गरेका थियौँ। त्यही स्विस सरकारले हामीलाई एउटा प्राविधिक सहयोगमा अब हामीले यस्तो खालको विषयमा छलफलमा ल्याउनु पर्दछ, वित्त विकासको विषयमा हामीले सल्लाह गर्नुपर्दछ, त्यस्ता खालका सरकारवालालाई एकै ठाउँमा ल्याएर अगाडि बढ्नुपर्दछ भन्ने सल्लाह र सुझावको आधारमा गण्डकी प्रदेशको सरकार शिक्षा, संस्कृति, विज्ञान तथा प्रविधि, सामाजिक विकास मन्त्रालयको जिम्मेवारीभित्र पनि पर्ने भएको हुनाले मैले विभिन्न ठाउँमा भएका यस्ता मेलाहरूलाई पनि नजिकबाट त्यसलाई अनुसन्धान गरियो, सल्लाह गरियो, सुझावहरू मागियो। त्यसमा गण्डकी प्रदेशमा यो कार्यक्रमहरू अगाडि बढायो भने यहाँका युवाहरूलाई विदेश पलायन रोक्न सकिन्छ, स्वरोजगार सिर्जना गर्न सकिन्छ र व्यवसायलाई गण्डकी प्रदेशमा लगानी मैत्री बनाएर व्यवसाय विस्तार गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ यो कार्यक्रमहरू अगाडि बढाइएको।
यो मेलामा चाहिँ कसरी सञ्चालन हुँदैछ, कस्तो कस्तो गतिविधिहरू हुन्छ, के के हुन्छ, अलिकति यो बारेमा प्रश्न पारिदिनुहोस्।
यो मेला हाम्रो पोखराको केन्द्रबिन्दु रहेको नयाँ बजारको उद्योग वाणिज्य सङ्घको प्रदर्शनी हलमा हुन्छ र यो मेलामा 17वटा जति स्टलहरू रहन्छ। त्यो कुनै व्यावसायिक स्टल रहँदैन। त्यसमा सुरुमा हामीले जति पनि आगन्तुकहरू आउनुहुन्छ, विद्यार्थीहरू आउनुहुन्छ, युवाहरू आउनुहुन्छ, व्यवसायीहरू आउनुहुन्छ, उहाँहरूलाई छुट्टा छुट्टै स्टलमा पहिला सुरुमा प्रवेश गर्ने बित्तिकै दर्ता गरिन्छ, उहाँहरूलाई इन्फर्मेसनहरू दिइन्छ, यस्ता यस्ता खालको कार्यक्रमहरू छ, यस्ता यस्ता स्टलहरू छन् भनेर उहाँहरूलाई जानकारी गराएर उहाँहरूलाई दर्ता प्रोसेसमा अगाडि बढाइसकेपछि हाम्रो स्वयंसेवकहरूले उहाँहरूले के चाहना छ उहाँहरूको, जस्तै उहाँहरूले तालिम लिन खोज्नुभएको छ, उहाँहरूले कुनै त्यस्ता खालको अध्ययनहरू गर्न खोज्नुभएको छ भने त्यस्तै खालको स्टलमा लगेर स्कुलहरूमा, तालिम प्रदायकहरूमा लगेर सम्पर्क गराइन्छ र उहाँहरूले कसरी कुन तालिम लिन खोज्नुभएको, यो तालिम गर्नको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्दछ भन्ने कुरा जानकारी गराइन्छ। जसले तालिम लिइसक्नु भएको छ र उहाँ दक्ष हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रमाणीकरण गर्न बाँकी छ भने उहाँको सिपलाई हामी प्रमाणीकरण गर्ने त्यस्ता निकायहरू छन्, त्यो निकायको स्टलमा लैजान्छौँ र उहाँहरूले त्यहाँ गएर आफूले कस्ता खालका सिपहरू सिक्नुभएको छ र कुन लेभलको सिप सिक्नुभएको हो त्यो प्रमाणीकरण गर्नको लागि प्रक्रियागत के अगाडि बढ्नुपर्दछ भन्ने कुरा उहाँहरूलाई जानकारी गराइन्छ र सिप पनि सिकिसक्नु भएको छ, प्रमाणीकरण पनि भइसक्नु भएको छ, तर उहाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने हाम्रो 7 देखि 10वटा स्टलहरू उद्योग वाणिज्य सङ्घ, यहाँका व्यवसायिक घरानाहरू, यहाँका धेरै सङ्घ संस्थाहरूसँग हामीले उहाँहरूलाई सहजीकरण गर्छौँ। व्यवसायीहरूले रोजगारदाताले खोजेको सिप उहाँसँग छ कि छैन र उहाँले सिकेको सिप र दक्षता रोजगारदाताहरूलाई आवश्यक छ कि छैन, त्यसको बीचलाई हामीले एउटा सहजीकरण गरेर दुवैजनालाई एक आपसमा सहजीकरणको माध्यमबाट रोजगार दिनेहरूलाई श्रमिकको व्यवस्थापन गरिदिने, रोजगार खोज्नेहरूलाई जागिरको व्यवस्थापन गर्नको लागि गण्डकी प्रदेशको सरकार यो मन्त्रालयले सहजीकरण गर्दछ। त्यसपछि हामीले सिटिबिटी, जिटिबिटी र हाम्रो विभिन्न तालिम प्रदायक संस्थाहरूसँग आवश्यकता के कस्ता खालका दक्ष जनशक्तिहरूको रहेछन्, त्यस्ता जनशक्तिहरू उत्पादन गर्नको लागि ल तपाईँहरूलाई यो यो चिजहरू बजारले मागेको छ, त्यो आवश्यकताको आधारमा तपाईँहरूले दक्ष जनशक्ति उत्पादन गर्नको लागि तपाईँहरूको पाठ्यक्रम, तपाईँहरूको सिलेबस र तपाईँहरूको समयलाई निर्धारण गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि जानकारी गराउँछौँ।
यहाँहरूले चाहिँ पत्रकार सम्मेलनमा न्यूनतम पारिश्रमिकको कुरा पनि गर्नुभएको थियो। कतिपय व्यावसायिक फर्मले चाहिँ आपसी समझदारीमा चाहिँ तलब दिइनेछ भन्ने कुरालाई पनि जोडिरहेको हुन्छ नि। यो चाहिँ मेलाले चाहिँ कसरी यसलाई चाहिँ तपाईँले कसरी लबिङ गर्नुहुन्छ, के छ यो विषयमा चाहिँ?
होइन, हामी सरकार हो, हामीले सरकारले तोकेको न्यूनतम ज्यालाभन्दा मुनि कुनै पनि व्यवसायहरूलाई आफ्नो सेवामा लगाउनुहोस् भनेर भन्दैनौँ। तर हामीले के भन्छौँ भने जुन साथीभाइहरू उहाँहरूलाई चाहिने क्वालिटीको पुग्नु भएको छैन, त्यसलाई केही दिन इन्टर्नसिपको आधारमा काम गराइसकेर तालिम दिइसकेपछि दक्ष बनाइसकेपछि न्यूनतम ज्याला दिनुपर्दछ भन्ने हाम्रो मान्यता हो। र हाम्रो उद्देश्य पनि के हो भने श्रमिकहरू आउनुहुन्छ, श्रमिकहरूको स्टाटस के छ व्यवसायीहरूलाई थाहा हुँदैन, उहाँहरू इमान्दार हुनुहुन्छ कि, उहाँहरूको घर कहाँ हो, उहाँहरूको पेसा के हो र उहाँहरूले सिकेको पेसा सरकारले प्रमाणीकरण गरेको छ कि छैन भन्ने कुराको प्रमाणीकरण गर्ने र व्यवसायीहरूलाई यी श्रमिकहरूबाट तपाईँहरूलाई धोका हुँदैन भन्ने एउटा वातावरणको सिर्जना गर्छौँ भने अर्को कुरा श्रमिकहरूलाई सरकारको मोनिटरिङमा रहने गरी सरकारले आफ्नो क्षमताभित्र आफ्नो नियम कानुनभित्र रहने गरी त्यो व्यवसायीहरूसँग हामीले खालि सहजीकरण गर्ने हो। त्यो व्यवसायीले आवश्यकता भएको क्यापेसिटीको आधारमा, दक्षताको आधारमा त्यस्ता खालका मजदुरहरूलाई तपाईँले लगाउनुहोस्, उहाँहरूबाट तपाईँहरूलाई धोका हुँदैन भनेर हामीले मजदुरलाई विश्वास दिलाउँछौँ भने व्यवसायीहरूलाई यी मजदुरलाई काम लगाउँदा तपाईँको कार्यालयमा, तपाईँको व्यवसायमा, तपाईँको उद्योग धन्दामा कुनै त्यस्तो समस्याहरू आइपर्दैन, किनभने सरकारले त्यसलाई मोनिटरिङ गर्छ भन्ने एउटा विश्वास दुवै पक्षलाई दिलाउने र मिडिएटरको माध्यम गर्ने काम गण्डकी प्रदेशको सरकारले गर्न खोजेको हो।
यो कार्यक्रमले चाहिँ आम जति पनि रोजगारदाता हुनुहुन्छ अथवा चाहिँ व्यावसायिक फर्म छ, कस्तो प्रभाव पर्ला? अनि अहिले पछिल्लो समयमा सरसर्ती हेर्दाखेरि यसलाई चाहिँ अलिकति असारे बजेट सकाउनको लागि काम गरेको हो भनेर पनि देखिन्छ नि, यी विषयलाई कसरी लिनुभएको छ?
होइन, सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भने हामी यो कार्यक्रम गर्नको लागि सरकारले कुनै बजेट छुट्याएको छैन। पहिला बुझ्नुपर्ने कुरा, यो कार्यक्रम गर्नको लागि एमइक्युएसले हामीलाई खालि प्राविधिक सहयोग दिने हो। हामी बजेट असारमा सक्नको लागि यो साउनमा कार्यक्रम गर्थेनौँ। हाम्रो त यो सालको बजेट नै जम्मा सरकारले छुट्याएको यो कार्यक्रम गर्नको लागि 5 लाख रुपियाँ छ, त्यही पनि यो अहिले 79-80 को लागि हो। र हामीले त विभिन्न सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, स्थानीय तहहरू र विभिन्न व्यावसायिक घरानाहरूलाई स्वतः स्फूर्त यो कार्यक्रममा तपाईँहरू सहभागी हुनुहोस्। विभिन्न तालिम प्रदायक हामीहरूसँग विद्यालयहरू छन्, गण्डकी प्रदेशले सञ्चालन गरेका ती विद्यालयहरूलाई हामीले आग्रह गऱ्यौँ र तपाईँहरूलाई कस्ता खालका विद्यार्थीहरूको आवश्यकता छ र तपाईँहरूले चाहेको कस्तो खालको दक्ष जनशक्ति उत्पादन गर्न हो भन्यौँ भने व्यवसायीहरूलाई तपाईँहरूको व्यवसाय अझै मजबुत बनाउन, अझै फस्टाउनको लागि, अझै सबल बनाउनको लागि के कस्ता खालका सरकारले सहयोग गर्नुपर्दछ भनेर उहाँसित सहकार्य गऱ्यौँ र विभिन्न माध्यमबाट तपाईँहरू जस्तै पत्रकारहरू मार्फत हामीले 85वटै स्थानीय तहहरूमा पत्रचार गऱ्यौँ, विद्यालयमा पत्रचार गऱ्यौँ र यसै पढेका विद्यार्थीहरू र रोजगारको खोजीमा रहेका युवाहरूलाई हामीले मिडिएटरको मात्रै काम गर्ने हो। यो कुनै पनि पैसा सिद्धाउनको लागि या चाहिने कुनै फाइदामूलक कार्य गर्नको लागि व्यावसायिक रूपमा गरिएको मेला होइन। यो त गण्डकी प्रदेशको सरकार जनताप्रति उत्तरदायी सरकार र आफ्नो कर्तव्य पुरा गर्नको लागि मिडिएटरको रूपमा मात्रै काम गरे हो। यसले सहजीकरण रूपमा मात्रै काम गर्ने हो। यसले कुनै त्यहाँ नाफा नोक्सानको हिसाबले, बजेट विनियोजनको हिसाबले काम गरे होइन। यो त हामीले खालि सहजीकरण गरेको र यो खालि यो वित्त परामर्श तथा रोजगार मेला चाहिँ नि स्विस सरकारको सहयोगमा उहाँहरूको आयोजना र उहाँहरूको एउटा प्राविधिक सहयोग उपलब्ध भएको कारणले उहाँहरूसँग मिलेर सहकार्य मात्र गण्डकी प्रदेशको सरकारले गरे हो।
अहिलेसम्म त्यो एपमा चाहिँ कतिजनाको फर्म दर्ता भइसकेको छ?
होइन, एप चाहिँ नि अहिले खुलिसकेका छैन। हामीले यो नेपाल सरकारबाट नै स्वीकृति लिनुपर्ने भएको हुनाले स्वीकृति आइसकेको छ र त्यो एप्समा कतिजनाले एप्लाई गर्यो भन्ने कुराको मोनिटरिङ गण्डकी प्रदेशको सरकार शिक्षा, संस्कृति, विज्ञान तथा प्रविधि सामाजिक मन्त्रालयले गर्छ र यो अहिले सुरुवाती मात्रै भएको छ। यसको हामीले कति आउँछ भन्ने कुरा 6 गतेको ओपनिङदेखि 8 गतेसम्म त्यो सबै विषयवस्तुलाई केलाएर हामीले त्यहाँ कस्ता खालका विषयवस्तुहरू आउँछन्, कस्ता खालका तालिमहरूको माग आउँछन्, कस्ता खालका रोजगार आफूले काम गर्न चाहेका व्यक्तिहरूको आउँछन् र व्यवसायबाट कस्ता खालका दक्ष जनशक्तिहरूको माग आउँछन्, त्यसैलाई मध्यनजर गरेर नीति तथा योजना आयोगलाई पनि दिन्छौँ र हाम्रो मन्त्रालयले भविष्यमा निर्माण गर्ने कानुन, भविष्यमा निर्माण गर्ने योजनाहरू पनि त्यसैको आधारमा अगाडि बढाउनको लागि यो सुरुवाती कार्यक्रम मात्रै हो।
जसै हुन्छ नि, अब यसले चाहिँ यो कार्यक्रमले चाहिँ मैले अघि पनि सोधेको थिएँ तपाईँसँग, कस्तो प्रभाव पर्ला? युवाहरू पछिल्लो समयमा विदेश जाने क्रम पनि एकदम भत्तै बढेको छ। यी कुराहरूलाई अथवा विदेश जाने युवाहरूलाई रोक्नको लागि चाहिँ यसले कस्तो प्रभाव पार्ला? कसरी विश्वास गर्ने, विश्वासको माध्यम के रहला? यहाँ पनि एउटा प्रश्न चिन्ह छ नि।
होइन, हामीले यो सुरुवात गरेका हौँ। यो कोसिस गर्ने हो, मान्छेले कोसिसै नगरिकन कहीँ पनि पुगिँदैन। हामीले गण्डकी प्रदेशमा रहेका युवाहरूलाई कृषिसँग कसरी जोड्न सकिन्छ, उत्पादनसँग कसरी जोड्न सकिन्छ र त्यो उत्पादित वस्तुलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ भन्ने एउटा उद्देश्य पनि हो भने अर्को कुरा मैले के पढ्ने, मैले त्यो पढेँ भने भविष्यमा मेरो जिन्दगी कसरी चलाउने र त्यसको मार्केटमा के भ्यालु छ भनेर कन्फ्युजनमा रहेका विद्यार्थीहरूलाई पनि हामीले तपाईँहरूले यो यो विषयमा अध्ययन गर्नुभयो भने, यो यो किसिमका तालिमहरू लिनुभयो भने बजारले यो मागिरहेको छ। तपाईँहरू सर्टिफिकेट मात्रै हातमा लिनुहुन्न, तपाईँ आफै स्वरोजगार पनि बन्न सक्नुहुन्छ, उद्यमी पनि बन्न सक्नुहुन्छ र तपाईँ रोजगार पनि बन्न सक्नुहुन्छ। तर हामीले त्यति मात्रै होइन, कम्पनीहरूलाई, रोजगारदाताहरूलाई उहाँहरूको आवश्यकता के के रहेछ त? तपाईँहरूले पोखराकै उदाहरण लिन सक्नुहुन्छ। यहाँ धेरै पर्यटक व्यवसायीहरूलाई अहिले धेरै खालका कामदारहरूको आवश्यकता छ, स्विपरदेखि लिएर म्यानेजरसम्म। धेरै व्यापारी घरानाहरूलाई स्टोर किपरदेखि सेल्सम्यानदेखि एकाउन्टेन्टसम्मको आवश्यकता छ भने यहाँ सुनचाँदी पसलेहरूलाई सुन बनाउने त्यस्ता दक्ष जनशक्तिहरूको आवश्यकता छ भने फर्निचर व्यवसायीहरूलाई त्यस्ता कार्पेन्टर, पेन्टरहरूलाई पेन्टर, इलेक्ट्रिसियनदेखि लिएर धेरै त्यस्ता खालका दक्ष जनशक्तिहरूको बजारमा आवश्यकता छ। तर हामीसँग त्यस्ता कति दक्ष जनशक्तिहरू दक्ष भएर पनि बाहिर जानुभएको छ या दक्षता भएर पनि घरमै थाहा नपाएर बसिराख्नु भएको छ। उहाँहरूलाई दुईटै माध्यमबाट दुवैजनालाई एकै ठाउँमा मिलाइदिने र सहजीकरण गर्ने हो। यसले हामीलाई एउटा उत्साह के जागेको छ भने हामीलाई जुन पछाडिबाट व्यवसायीहरूले र रोजगारीको खोजीमा रहेका युवाहरूले, विद्यार्थीहरूले यो कार्यक्रमलाई एकदम तदारुकताका साथ हेरिराख्नु भएको कुरा हामीलाई जानकारीमा आएको छ भने हामीलाई के विश्वास छ भने खाडी मुलुकमा गएर अदक्ष शक्ति भएर काम गरिरहेका साथीहरू आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै प्रदेशमा यस्ता खालका दक्षता हासिल गरेर काम गर्न पायो भने हामी विदेश किन जाने भन्ने भावनाको विकास बिस्तारै गर्न सकिन्छ। त्यसबाट विदेश पलायन रोक्नका साथसाथै प्रदेशलाई आर्थिक रूपमा समुन्नत बनाउनको लागि र विभिन्न ठुला ठुला घरानियाहरूलाई यहाँ उद्योग धन्दा र आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि र यहाँ त्यस्ता लगानीहरू भित्राउनको लागि पनि यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास छ। किनभने कसैले पनि सुरु गरेन भने, अहिले सुरु गरेन भने कहिले सुरु गर्ने र हामीले सुरु गर्दा नै विभिन्न कुराहरू समस्या आउँछन् कि भनेर डराउन थाल्यौँ भने कुनै पनि काम सुरुवात हुन सक्दैन। त्यसो भएको हुनाले हामीले यो सुरुवात गर्न खोजेका छौँ। यसलाई हामीले अनवरत रूपमा सुरु गर्छौँ। यसलाई मन्त्रालयले, नीति योजना आयोगले नीति बनाउँदा, योजना बनाउँदा र कार्यक्रम बनाउँदा पनि यी यस्ता खालका कार्यक्रमबाट धेरै कुराहरू सिक्न पाइन्छ भन्ने कुरा महसुस गरेर हामीले यो आयोजना गरेका हौँ।
के छ, तपाईँले अघि भन्नुभएको थियो हामीलाई डाटा कलेक्सन चाहिँ अहिलेसम्म भएको छैन, बेरोजगार रोजगार कति छ भनेर। यो कार्यक्रमले गर्दाखेरि चाहिँ डाटा कलेक्सनमा चाहिँ कति प्रतिशत चाहिँ सहयोग हुन सक्छ भन्ने अनुमान गर्नुभएको छ?
अनि यसमा सहभागी हुनुभयो र सहयोग गर्नुभयो भने हामीले यसलाई अहिले यही सालमा 25वटा स्थानीय तह नगरपालिका र गाउँपालिकामा यो कार्यक्रम नै छ मन्त्रालयमा। यो सिटिबिटीको हामीले प्रत्येक गाउँपालिकाहरूलाई त्यस्ता खालका कार्यक्रमहरू दिने भनेका छौँ। तर हामीले यो अहिले यो रोजगार मेला गरिसकेपछि 85वटै स्थानीय तहहरूमा यो कार्यक्रमहरू लैजाने र 85वटै गाउँपालिकाले इमान्दारताका साथ त्यो गाउँपालिकाभित्र कस्ता खालका समस्याहरू भएका बेरोजगारहरू छन्, कस्ता खालका सिप सिक्नको लागि तयार भएका युवाहरू हुनुहुन्छ र कस्ता खालका दाजुभाइ दिदीबहिनीहरूले सिप सिक्नु भएको छ तर प्रमाणीकरण गर्नुभएको छैन, या त्यो स्थानीय तहमा कस्ता खालका व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न खोज्नु भएको छ र त्यस्ता दक्ष जनशक्तिहरूको आवश्यकता छ भन्ने कुराहरू उहाँहरूले इन्ट्री गरिदिनु भयो भने सरकारलाई एक्ज्याक्ट रूपमा त्यस्ता खालका डाटाहरू आउनेछन्। त्यो डाटाको आधारमा रहेर त्यसैलाई गाइडलाइन सम्झेर सरकारले आउँदो कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि, नीति बनाउनको लागि, योजनाहरू कार्यान्वयनमा अगाडि बढाउनको लागि सहजीकरण हुन्छ भन्ने हामीलाई विश्वास छ।
हामी अन्त्यमा छौँ। टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई चाहिँ यो कार्यक्रम सम्बन्धी के भन्न चाहनुहुन्छ?
तपाईँको टेलिफोन मार्फत म सम्पूर्ण प्रदेशवासीलाई के भन्न चाहन्छु भने यो हामीले हाम्रा युवाहरूलाई, भावी पुस्ताहरूलाई अब प्रदेशमा के गर्यो भने हाम्रो प्रदेश सक्षम हुन्छ, हाम्रो प्रदेश आफ्नो हुन्छ र हाम्रो प्रदेशलाई विकास गर्नको लागि के कस्ता खालका योजनाहरू ल्याउनु पर्दछ र के कस्ता योजनाहरू ल्यायो भने हाम्रो प्रदेशमा बेरोजगार सङ्ख्यालाई घटाउन सकिन्छ र प्रदेशको उन्नतिको लागि, प्रदेशको समुन्नतिको लागि हामीहरूले के गर्न सक्दछौँ भन्ने कुरा गर्नको लागि यो सुरुवाती कार्यक्रम भएको हुनाले तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण प्रदेशवासी, विद्यार्थी, युवा, सबै अग्रज विद्वानहरूलाई यो कार्यक्रममा सहभागी हुनुहोस्। हाम्रो जुन एउटा TEMIS भन्ने जुन एउटा एप्स लन्च गरेका छौँ त्यसलाई डाउनलोड गरेर त्योबाट सबै कुराहरू तपाईँहरूले अनुभव गरेर राय, सुझाव, सल्लाह दिनुहुनेछ र यसमा सहभागी हुनुहुनेछ भन्ने विश्वासका साथ सबैलाई यो कार्यक्रममा जोडिनको लागि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सिटी टक हेरिरहनु भएको थियो। विशेष गरी आज हामीले सामाजिक विकास मन्त्रालयबाट आयोजना हुन लागेको 3 दिने वृत्ति परामर्श तथा रोजगार मेलासँग केन्द्रित रहेर कुराकानी गरेका थियौँ। यो कार्यक्रम कस्तो लाग्छ र कुरा कस्तो लाग्छ भन्ने तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै विशेष गरी मेरो अनुरोध पनि छ यहाँहरूलाई, यो रोजगार मेलामा तपाईँहरूको उपस्थिति पनि रहनेछ भन्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।